आजको मेन अब हाम्रो चाइनिज ताइपेसँग गरेको म्याचमा चाहिँ टफ टिम थियो, एउटा स्ट्रङ टिम हो चाइनिज ताइपे, सबैलाई थाहा भएको कुरा हो। हामीले त्यही अनुसारले चाहिँ हामीले डिफेन्सिभ चाहिँ अलिकति अर्गनाइज गरेर चाहिँ हामी काउन्टरमा जाने एउटा स्ट्राटेजी बनाएको थियो होइन। त्यो अनुसारले फर्स्ट हाफ हामीले रोक्न सफल भयो, तर त्यसमा पनि हाम्रो ल्याक चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहे जेन्ट्स हो चाहे वुमेन्स फुटबलमा चाहिँ हाम्रो अलिकति fitness level, high level fitness level चाहिँ अलिकति पुग्दैन। त्यसमा चाहिँ वर्कआउट गर्नलाई चाहिँ हामीले धेरै वर्कआउटहरू गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ यो ठुलो टिमहरूसँग खेल्दाखेरि चाहिँ त्यो चाहिँ ठ्याक्कै देखिन्छ। हामीले मेनली भन्दाखेरि मैले चाहिँ एज एक्सपिरियन्स पनि एउटा जेन्ट्स टिम र वुमेन्स टिममा चाहिँ त्यही फिल गरेँ। स्ट्रङ टिमसँग खेल्दाखेरि चाहिँ एउटा हाई लेभलको फिटनेस लेभल भयो भने चाहिँ हामीले डिफेन्सबाट ट्रान्जिसन गर्दाखेरि एट्याकमा जाँदाखेरि त्यो फिटनेस लेभल बनाउन सक्यो भने मात्र हामीले चाहिँ चान्सेसहरू चाहिँ क्रिएट गर्ने हो होइन। तर ओभरअल आजको पर्फर्मेन्स चाहिँ चाइनिज ताइपेसँग चाहिँ हामीले जुन एउटा स्ट्राटेजी बनाएको थियो, एउटा अब फर्स्ट हाफसम्म हामीले रोक्न सफल भयौँ। सेकेन्ड हाफमा चाहिँ हामीले अलिकति फर्मेसन चेन्ज गऱ्यौँ होइन। फर्मेसन चेन्ज गर्दाखेरि चाहिँ हामीले 5-3-2को फर्मेसन अगाडि अलिकति म्यान पावर बढाउने प्लस विङ्गरलाई चाहिँ न्युमेरिकल एडभान्टेज गर्नलाई चाहिँ हामीले म्यान पावर बढाउनलाई चाहिँ हामी चान्सेसहरू के भन्छ, तर प्लेयरहरूले चाहिँ धेरै नै मेहनत गरे होइन त्यसमा चाहिँ। तर हामीले त्यति चान्सेसहरू चाहिँ क्रिएट गर्न चाहिँ सकेनौँ। हामी defensive wise, organize, midfield wise चाहिँ हामी अर्गनाइज एज अ टिम भएर चाहिँ खेल्न सक्यौँ होइन। तर जति जुन एक्सपेक्टेसन हामीले एक दुईवटा रेयरली चाहिँ चान्सेस चाहिँ क्रिएट गर्छौँ भनेर त्यति त्यो चान्सेसहरू चाहिँ हामीले त्यति बनाउन सकेनौँ होइन। त्यो कारणले गर्दाखेरि पनि एट्याकमा चाहिँ हामीले अझ धेरै अब कामहरू गर्नुपर्छ। मैले अघि पनि भने त्यो लेभलको फिटनेस लेभल भने अभियसली मिस अब साम्बा, त्यस पछाडि सविता, इन्जुरी प्लेयरहरूको चाहिँ मिस हामीले चाहिँ अब देखिरहेको थियो। यो टिममा चाहिँ उनीहरूको भ्यालु चाहिँ धेरै नै छ, पछाडि गीताको भन। त्यो कारणले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ बढीभन्दा बढी चाहिँ त्यसमा चाहिँ यहाँबाट सिकेर गएको जुन एक्सपिरियन्स छ त्यसलाई चाहिँ गर्न सक्यो भने चाहिँ बेटर हुन्छ हाम्रो रिजल्ट चाहिँ। आएको थियो होइन, इन्डोनेसियासँग जित्ने र चाइनिज ताइपेलाई चाहिँ हामीले रोक्ने भनेर चाहिँ टार्गेट गरेर आएको थियो। तर फर्स्ट म्याच हामीले इन्डोनेसियासँग हारेको बावजुद पनि आज चाहिँ जुन उनीहरूको लेभल छ त्यो लेभल अनुसारले चाहिँ हाम्रो प्लेयरहरूले चाहिँ मैले अघि पनि भने डिफेन्सिभ अर्गनाइजेसन चाहिँ राम्रो खेल्यो, जुन उनीहरूलाई टास्कहरू दिएको थियो त्यो अनुसारले चाहिँ राम्रो खेल्यो। ओभरअल पर्फर्मेन्स चाहिँ म प्लेयरहरूबाट चाहिँ खुसी छु।